यहाँ तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ ब्लक नम्बर 1 हो, ब्लक नम्बर 1 हो। र यहाँ चाहिँ 26वटा घर बन्छन् र यहाँ चाहिँ 26 परिवारले आश्रय पाउँछन्। यो यहाँ पहिला चाहिँ जसरी यहाँ माथि यो घर, यो त अलि सद्य अवस्थामै घर देख्नु भएको छ तपाईहरुले, बस्न चाहिँ लायक छैन। तर यहाँका घरहरू चाहिँ पूर्ण छेदविच्छेद अवस्थामा थिए। यहाँ 26वटा घर थिए। यहाँ यो घर हामीले यो पुरै सम्याएर उहाँहरूको वासस्थान पनि यत्रतत्र माथि बनाइदिएर हामी आफू पनि खट्यौँ र स्थानीय पनि खट्नुभयो। हामी उहाँहरू जसरी खट्नुहुन्छ त्यसरी नै खटिरहेका छौँ। र यसरी चाहिँ यहाँ 26वटा घर बन्छन्। र यहाँ चाहिँ शाखा बाटो एउटा, बिचबाट दुईवटा र यहाँ तिनवटा शाखा बाटो र मुख्य बाटो चाहिँ यो भित्ताबाटै जान्छ। हाम्रो सबै परैदेखि मुख्य बाटो यता भित्ताबाट जान्छ र बिचबाट चाहिँ बाटोहरू भित्र छिर्ने छुट्टै शाखा बाटोहरू हुन्छन्। र यो पछाडि यताबाट यो भित्तो हुँदै हुँदै यो बाटो हुँदै हुँदै अर्को बस्तीमा प्रवेश गरिन्छ। अर्को बस्ती 2 नम्बर ब्लक हो, जहाँ पर काम भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ, त्यो 2 नम्बर ब्लक हो। र त्यो परसम्म जान्छ र हामीले त्यो परको तलबाट पानी तान्नुपर्छ। यहाँ पानीको एकदम असुविधा भएकोले लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले माथि पानी ल्याउनुपर्छ, जहाँ कि बिजुलीका पोल सुद्धा हाम्रा 25वटा लाग्छन्। त्यसको एस्टिमेट पनि भइसकेको छ र अब 2-4 दिनभित्रमा चाहिँ तलबाट हामी माथि पानी ल्याउँछौँ। र यो तपाईँहरूले एउटा चौतारो देखिरहनु भएको छ, यो चौतारो भएको एरिया यो देखेको यो फिल्ड चाहिँ 3 नम्बर ब्लक हो। यहाँ चाहिँ 12 परिवार छ, 12वटा घर बन्छन्। र त्यो जुन चौतारोको वरिपरि चाहिँ त्यो बाल उद्यान हुन्छ, त्यहाँ बच्चा बच्चीले खेल्ने मैदान बन्छ त्यो, किनभने हामीले बाल मैत्री भनिरहेका छौँ, त्यसैका लागि त्यो छ। र यसको पार्किङ यसको पर छ, यसको छुट्टै पार्किङ छ। र यहाँनिर जुन यो भूभाग देख्नुहुन्छ यो पार्क हो, यो उता पर बाटो हो, त्यो बाटोदेखि यति यो चोसो परेको यो एरिया चाहिँ यो पुरै पार्क हो। यो यहाँ 3टा पार्क पनि बन्दैछन्। र अर्को चाहिँ यो पर जुन ब्लकको घर देख्नु भएको छ, त्यो ब्लकको भुइँचालो गइसकेपछि बनाइएको घर हो। र त्यो ब्लकको घर भएको ठाउँमा यो 2 नम्बर ब्लकको जहाँ 27 परिवारका लागि घर बनाउँदैछौँ, त्यो चाहिँ पार्क त्यहाँ बन्छ। र त्योदेखि पर अहिले म देखाउँछु, त्योदेखि पर चाहिँ त्यहाँ चाहिँ छुट्टै फेरि बाल उद्यान बन्छ। र विभिन्न पार्कहरू, खेल मैदानहरू र यो तलको यो जुन यहाँ मान्छेहरू पनि बसिरहनु भएको छ, थकाइ मारिरहनु भएको छ, त्यो सामुदायिक भवन जो 400 मान्छे अट्ने चाहिँ त्यहाँ सामुदायिक भवन हामी बनाउँदैछौँ, जहाँ हामीलाई चाहिँ संसारभरिबाट जसले जति पैसा सहयोग गर्नुभएको छ नगद जिन्सी सम्पूर्णको नाम त्यहाँ सुनौलो अक्षरले लेखिनेछ त्यो कम्युनिटी हलभित्र।